धक्कुका साथ, गौरवका साथ, हिम्मतका साथ भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहनेछु। यो जुनिमा त के अर्को जुनिमा पनि भ्रष्टाचार गर्यो भन्ने कुरा तपाईको कानले सुन्नुपर्ने छैन। भ्रष्टाचारको विरुद्ध एउटा अभेद्य चट्टान भएर उभिन्छु। यो सजिलो काम होइन भन्ने कुरा मलाई थाहा छ। हँसी मजाकको रूपमा उडाउँछन् कति मान्छेहरूले यो कुरालाई, मलाई थाहा छ। मानिसहरूले आज भ्रष्टाचारलाई सामान्य रूपमा मान्न थालेका छन्। यो सामान्य कुरा होइन, यो देशको लागि खतरनाक कुरा हो। कसैले भ्रष्टाचार गर्यो अरे, कसैले खायो अरे, घुस खायो अरे, खुवायो अरे भन्दाखेरि कसैलाई आपत्ति छैन मात्र होइन, कसैले घुस खुवाएर काम लिएर आयो भने मान्छेहरूले के भन्छ, यो त बाठो रहेछ भनेर भन्छ। घुस खुवाएर काम लिन जान्ने मान्छेलाई बाठो भन्न थालिएको छ। यो सामान्य कुरा होइन, यसलाई भत्काउन जरुरी छ, यसलाई लाइनमा लिकमा ल्याउन जरुरी छ। त्यसको लागि हामी संकल्प गरेर आएका छौँ। एकचोटि हेर्नुहोस्, पटक पटक फेल भएका, पटक पटक असफल भएका, भ्रष्ट प्रमाणित भएकाहरूलाई तपाईले बोकेर हिँड्नुभयो भने तपाई मात्रै बर्बाद हुँदैन, देश र तपाईको भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा तपाई सहभागी भएको ठहर्नुहुन्छ। तपाई सम्झाउनुहोस् त, यो देश बर्बाद हुनमा, यो देश यो अवस्थामा आउनमा तपाईको योगदान छ कि छैन? तपाईले दललाई र तिनका नेतालाई मात्रै गाली गरेर पुग्दैन। उनीहरू जति दोषी छन् त्यतिकै तिनलाई भोट दिने तपाईको हात पनि दोषी छ। त्यसकारण आउने चुनावमा सच्याउनु पर्छ। विगतको गल्तीको प्रायश्चित स्वरूप पनि यिनीहरूको विकल्पमा आएको पार्टीलाई भोट हाल्नुपर्छ। हाम्रा पनि उम्मेद्वारहरू हुनेछन्। आउने मंसिर 4 गते अगाडि म फेरि आउन पाउँछु पाउँदिन, तपाईहरूसँग भेट्न पाउँछु पाउँदिन, म अहिले बुक गरेर जान चाहन्छु। एकचोटि यो म्याग्दीको भोट राप्रपालाई दिनुहोस्, हलोलाई दिनुहोस्। मैले भने अघि पनि, यो जुनिमा त के अर्को जुनिमा पनि तपाईहरूलाई धोका हुने काम यो राजेन्द्र लिङ्देनले गर्दैन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी मात्रैले नपुगेर त्यसबेला 7 पार्टी भन्ने थियो, गठबन्धन बनाएका थिए, एउटा मोर्चा बनाएका थिए। तिनीहरूले संयुक्त रूपमा भौतिक रूपमा आक्रमण गरे। सिंगो सहर नाङ्गो घुमाए। अब यो भन्दा यसलाई थप्नु पर्दैन, बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँ आए। अस्ति कोरोनाले पनि भेट्यो। अलिकति पनि तरिका नमिलेको भए, ढिलो भएको भए सायद मैले यो पुण्यभूमिलाई टेक्न पाउने नै थिइनँ, यो बेनी देख्न पाउने थिइनँ, तपाईहरुसँग मेरो भेट हुँदैन थियो। त्यहाँबाट पनि फर्केर आएँ। म पटक पटक कालको मुखबाट जो फर्केर आएको छु, यो देशप्रति बेइमान गर्न र तपाईहरुलाई धोका दिन फर्केर आएको होइन भन्ने मलाई लाग्छ र मेरो विश्वास छ कि तपाईहरुको अनुहारमा हाँसो र खुसी ल्याएर मात्रै मर्न आएको मान्छे हुँ। अजम्बरी कोही पनि छैन। एक दिन यो राजेन्द्र लिङ्देन पनि विसर्जित हुनै पर्छ, मर्नै पर्छ, मलाई थाहा छ। सबैको जाने ठाउँ उही हो। तर म केही वर्ष बाँच्नको लागि मात्रै फर्केर आएको होइन भन्ने मलाई विश्वास छ। त्यस कारणले एकचोटि तपाईहरुको मद्दत माग्न चाहन्छु। म इमान्दार छु, मेरो नियत सफा छ, मैले बारम्बार भनेको छु। मेरो इमान्दारिता, मेरो नियतमा तपाईहरुको कुनै मद्दत चाहिँदैन। कुनै पनि व्यक्ति इमान्दार हुने र उसको नियत सफा हुने कुरा उसैमा निर्भर रहने हो, अरूले बनाइदिएर हुने कुरा होइन। त्यो म आफै बनाउँछु र म दृढ विश्वस्त छु, दृढ निश्चयी छु कि मेरो इमान्दारिता र मेरो नियतमा कसैले प्रश्न उठाउन सक्दैन र त्यस्तो प्रश्न उठाउने गरी म कुनै कामै गर्दिनँ। तर म इमान्दार भएर, मेरो नियत सफा भएर मात्रै पुग्दैन, सफल हुनु पर्यो। सफल हुन म एक्लै सक्दिनँ। सफल हुन आज देशको मद्दत मागेर हिँडेको छु, हात फैलाएर हिँडेको छु र आज त्यो मद्दत माग्न तपाईहरुसँग आएको छु। एकचोटि मद्दत गर्नुहोस्, एकचोटि मद्दत गर्नुहोस्, एकचोटि र यसैचोटि मद्दत गर्नुहोस्।
5 वर्षपछि त नआउन पनि सक्छ हाम्रो जीवनमा। आज हेर्नुहोस् त देशको अवस्था कस्तो भइराखेको छ। के तपाईलाई कहानी लाग्दैन? धन्यवाद उद्घोषकजी। कार्यक्रमका सभापतिजी, पार्टीका विशिष्ट नेतागण, उपस्थित बेनीवासी हाम्रा देवी देवता समान आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, केही चलाउनु पर्दैन है, म आफै मिलाएको छु। म पहिलोचोटि यो पवित्र ऐतिहासिक धार्मिक तथा पौराणिक स्थलमा आइपुगेको छु। म्याग्दी र कालीगण्डकी खोलाको सङ्गममा अवस्थित कलेश्वर भगवानको आशीर्वाद प्राप्त पुलस्त्य ऋषिको तपस्या स्थल अनि मैले केटाकेटीमा सुनेको बेनीको बजार जता माया उतै छ नजरा, आज बेनी बजार यहाँ आइपुग्न पाउँदाखेरि मलाई असाध्यै हर्ष र गौरवको महसुस भइराखेको छ कि मैले आफ्नै देशभित्र पुग्न बाँकी रहेको एउटा जिल्ला आज आइपुगेको छु। तपाईहरूसँग भेटघाट गर्न पाउँदा र खास गरी विभिन्न पार्टीमा लामो समय आफ्नो जीवन बिताउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई ठूलो संख्यामा पार्टीमा स्वागत गर्न पाउँदा मलाई थप हौसला प्राप्त भएको छ र म थप उत्साहित भएको छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको खास गरी गएको महाधिवेशनपछि नेपालको राजनीतिमा एउटा विशेष प्रयास गरिराखेका छौँ। 3 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनीतिक दलहरूले र तिनका पनि सीमित र मुठीभर नेताहरू, यी हातको औंला भित्रका नेताहरूले एउटा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराखेका छन्, देशलाई बन्धक बनाएर राखेका छन्। एक प्रकारले एउटा चक्रव्यूह सिर्जना गरेर त्यो चक्रभित्र व्यूहभित्र देशलाई कैद गरिराखेका छन्। त्यसलाई अब पनि मुक्त नगर्ने हो भने, अब पनि कुनै राजनीतिक दल अथवा कसैले आँट गरेर देश र जनतालाई त्यो चक्रव्यूहबाट बाहिर ननिकाल्ने हो भने अब हामीले भनिराखेको जस्तो महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने कुरा मात्रै होइन, देशै रहने नरहने स्थितितर्फ जाने परिस्थितिहरू देखा पर्न थाल्यो। त्यसैले यो काम अरू कुनै ठुलो पार्टीहरूले गर्नुपर्थ्यो। काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छौँ, तिनीहरू मध्येको कसैले गर्नु पर्थ्यो, तर उनीहरूले आँट गरेनन् मात्र होइन, आज देशमा जुन प्रकारको विकृति, विसंगति, व्यथितिहरू बढेको छ, वैदेशिक हस्तक्षेप जुन ढंगले बढेर गएको छ, विदेशीहरूको साथ, सहयोग र आशीर्वाद भएन भने नेपालमा चुनाव पनि जित्न सकिँदैन, मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइहाल्यो भने पनि टिक्न सकिँदैन भन्ने पराधीन मानसिकता राखेर जुन विदेशीहरूको अगाडि लम्पसार पर्ने प्रवृत्ति छ, त्यो सबको भाग यिनै दलहरू। यो देशको जति पनि विकृतिहरू छन् ती सबका जिम्मेवार यिनै राजनीतिक दलहरू छन्। त्यसकारण उनीहरूबाट सम्भव नदेखिएको र उनीहरू कसैबाट प्रयत्न पनि नभएको अवस्थामा देशलाई जानी जानिकन बर्बाद हुन दिनु हुँदैन। अब यसका लागि नेपालको राजनीतिमा नेतृत्वमा पनि परिवर्तन जरुरी छ र व्यवस्थामा पनि परिवर्तन जरुरी छ भनेर हामीले सबभन्दा पहिले आफ्नो पार्टीको नेतृत्व परिवर्तन गर्यौं, आफ्नो पार्टीबाट यो यात्रा सुरु गर्यौं। जुन बेला हामीले अब नेपालको राजनीतिमा जुन पुस्ताले नेतृत्व गरिराखेको छ त्यही पुस्ताबाट न परिवर्तन सम्भव छ न विकास सम्भव छ। अब नेतृत्व र व्यवस्था परिवर्तन अपरिहार्य छ। त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेर लैजान्छ र सबभन्दा पहिले आफ्नो भित्र गर्छ र आफ्नो भित्र गर्नुपर्छ भनेर हामी केही साथीहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन गर्यौं र अब हामी देशको राजनीतिमा परिवर्तन चाहन्छौं। त्यो सिलसिलामा देशभर तपाई भगवान रूपी हाम्रा आमा बुबा दिदी बहिनी दाजुभाइहरूलाई जगाउने क्रममा दौडा चलाइराखेका छौं। यस प्रकारका साना ठूला भेटघाट चलाइराखेका छौं र आज तपाईहरूको यो बेनी बजारमा तपाईहरूलाई आफ्ना कुराहरू सुनाउन, तपाईहरूसँग आशीर्वाद माग्न आइपुगेका छौं। म दिनमा 12 चोटि भनेर हिँडेको छु र आज यहाँ पनि, अहिले यहाँ पनि भन्छु कि देशको अवस्था तपाईको सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थाको छैन। सामान्य आँखाले हेर्यो भने देश ठिकै चलेको देखिन्छ। के भएको छ? कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै त छ भन्ने लाग्छ। अलिअलि बाटाहरू पनि बनिराखेका छन्, कहीँ कहीँ पुलहरू थपिराखेका छन्, के भएको छ र जस्तो देखिन्छ। तर आज देशको अवस्था तपाई हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन मात्र होइन, देश हाम्रो समयकै, हाम्रो कालखण्डकै सबभन्दा अप्ठ्यारो स्थितिको बीच अगाडि गइराखेको छ। आज जुन देशको जनसंख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको सरकारी तथ्याङ्कले भनेको 50 लाख भन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर पूरा गरेका छन्, 50 वर्ष नागेका छैनन् र डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएकाहरू, बलिया राम्रा मानिसहरू जो अलिअलि पैसाको जोहो गरेर वैदेशिक रोजगार कम्पनीलाई बुझाउन सक्छन्, आफैसँग छैन भने पनि तिनीहरूलाई अलिअलि गाउँको साहुले पत्याउन सक्नेछ, सहकारीहरूले पत्याउन सक्नेछ। त्यस्ताहरू कहाँ छन्? अरबको मरुभूमि र मलेसियाको जंगलमा आफ्नो परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छ। त्यसमध्ये 2,50,000 भन्दा बेसी त हाम्रा दिदीबहिनीहरूको संख्या छ। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, वैधानिक रूपमा जानेहरूको मात्रै कुरा हो। तर तपाईकै गाउँबाट, तपाईकै घर परिवारबाट, तपाईको छरछिमेकबाट कति युवाहरू जसलाई साहुले पनि पत्याउँदैन, एउटा राहदानी पनि बनाउन सक्दैन, आफ्नोमा हुने कुरा त छोड्नुहोस्, पेट पाल्नको लागि, परिवार चलाउनको लागि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर नारकीय जीवन बिताउन बाध्य छ। त्यसको हिसाब र संख्या कसले लेखेको छ? त्यो कति होला तपाईँ अनुमान गर्नुहोस्। त्यसतर्फ कसको ध्यान गएको छ? यसरी दुई थरी युवाहरू श्रम बेच्न बाध्य छन् भने अर्कोतर्फ तेस्रो थरी युवाहरू जोसँग योग्यता छ, क्षमता छ, अवसरको खोजीमा छन्। देशमा अवसर छैन, भएका थोरै अवसरहरू पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनैतिक आस्थाको आधारमा बाँडिन्छ, कि पैसामा बेचिन्छ। अनि त्यो डाक्टर भन्ने, त्यो इन्जिनियर भन्ने अथवा देशमा बसेर मौका पायो भने समाजको सेवा गर्न सक्ने विशेष क्षमता भएका युवाहरू अवसरको खोजीमा देश छोडेर कहाँ गइराखेका छन् तपाईहरुलाई थाहा छ? युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन् र अक्सर गरेर त्यस्ता युवाहरू फर्किने चालमालमा छैनन्, उनीहरूको फर्किने चाँजो पाँजो देखिँदैन। भने बाँकी रहेका थोरै युवाहरू लागू औषध दुर्व्यसनको शिकार भएका छन् कि त राजनैतिक दलको हतियार भएर हिँडेका छन्। भने तपाई कल्पना गर्नुहोस् देशको अवस्था के छ, देश कतातर्फ गइराखेको छ। होला अपवादको रूपमा फेरि राजेन्द्रले 100% युवाहरूलाई कामै नलाग्ने अवस्थामा छ भन्ला, अपवादको रूपमा केही युवाहरूले गरी खाइराखेको होलान्, जुधिराखेका होलान्, तर आज बहुसंख्यक युवाहरूको अवस्था कल्पना गर्नुहोस्। आज देश 3 दशकदेखि चलाइराखेको छु, देश हाँकिराखेको छु भन्नेहरूले देशलाई वृद्धाश्रममा परिणत गरे। पश्चिम पहाडका कैयौं गाउँहरूमा मानिस मर्दाखेरि मलामी जानको लागि लोग्ने मान्छेहरू नभेटिएको कुरा तपाईहरुले सुन्नुभएको छ। देशको स्थिति के छ? तपाईका छोरा नातिहरूलाई बेचेर उनीहरूको रगत पसिनाबाट आएको रेमिटेन्सले देश चलिराखेको छ अनि तिनले तलब भत्ता खाइराखेका छन्। अनि तिनीहरूले तपाईलाई आएर भन्छ तपाईको छोरा नातिले पठाएको पैसाले तपाईलाई 2-4 हजार भत्ता दिएर बाबा आमै पाल्ने त हामी हो भनेर तपाईलाई चाहिँ मूर्ख बनाइराखेका छन्। आज कृषि प्रधान देश भनेर भनिन्छ। बाली लाउने बेलामा न उन्नत बिउ पाउनुहुन्छ न पैसा तिरेर एक बोरा युरियाको मल किन्छु भन्दा किन्न पाउनुहुन्छ। पाइहाल्यो भने पनि युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला पोटास मात्रै छ भन्छ कि युरिया मात्रै छ भन्छ। देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ, राष्ट्रिय ऋण बढेको बढेकै छ। हिजो राज संस्थालाई विस्थापित गर्ने बेलामा भ्रमहरू सिर्जना गरियो। यो देश नबनेको त, उभो नलागेको त राजाले गर्दा हो। हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलि अलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेका छन्। राज परिवारको नाममा स्विजरल्यान्डको ब्याङ्कमा रहेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपाली जनतालाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। आज राज संस्था समाप्त भएको, वैधानिक रूपमा राज संस्थाको अन्त्य भएको कति वर्ष भयो? स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ त? कति पैसा फर्काएर ल्याए? त्यो स्विजरल्यान्डको ब्याङ्कमा कति पैसा छ राजा रानीको नाममा भनेर खोज्ने जिम्मा मेरै गाउँको काङ्ग्रेसको नेता किशोर प्रसाद सिटौलालाई दिएको थियो, संयोजक थिए। म बारम्बार सोध्छु, खै बोल्दैन, कोही काङ्ग्रेसी पनि बोल्दैन, यति फर्काएर ल्याए यति रहेछ भनेर भन्दैन। तर अहिले 70 अरब भन्दा बेसी त्यहाँ स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा जम्मा भयो भनेर भन्छ। अहिले नयाँ कुन राजा आएछ त ल भन्नु, राजा रानीले मात्रै त्यहाँ राख्छ भन्थ्यो। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण आजभन्दा 5 वर्ष अगाडि आइपुग्दाखेरि 8 खरबमा थियो। जब संघीयता कार्यान्वयन भयो यो 5 वर्षमा त्यो ऋण बढेर कति भयो तपाईँलाई थाहा छ? झन्डै 20 खरबमा पुगेको। यति धेरै ऋण लिएर राजा हटाएर हिन्दू राष्ट्र समाप्त गरेर यति धेरै भाइ छोराहरूलाई विदेशीको नोकर हुन बाध्य बनाएर देशले के पायो, नेपाली जनताले के पायो सोध्ने बेला भयो कि भएन?
एकचोटि पुनर्विचार गर्ने बेला भयो कि भएन? एउटा राजनैतिक पार्टीले, एउटा नेताले कतिचोटि मौका पायो भने चाहिँ यो देश बन्ने हो त? कति वर्ष पाएपछि देश बन्ने हो? यो 33 वर्षको समयमा राजा ज्ञानेन्द्रले देशमा हत्या, हिंसा, आतंक धेरै बढ्यो, राजनैतिक दलहरूले पनि राम्रो काम गर्न सकेनन्, भ्रष्टाचार पनि बढेर गयो, आवधिक निर्वाचन पनि गराउन सकेनन्। म आफै चलाएर देखाउनु पर्यो। यो 3 वर्षमा यो हत्या, हिंसा, आतंक पनि अन्त्य गर्छु, भ्रष्टाचार पनि नियन्त्रणमा ल्याउँछु र चुनाव गराएर फेरि जनताको प्रतिनिधिहरूलाई नै जिम्मा दिन्छु भनेर आफैले सत्ता लिए र चलाएको 18 महिना हो। तपाईहरुलाई याद होला, राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 3 वर्षको लागि चलाउँछु भनेको थियो। राजनीतिक दलहरूले विरोध गरे, राजाले आफै प्रधानमन्त्री जस्तो काम गर्न पाइँदैन भनेर विरोध गरे, देशको राजनीति चलाउने राजनीतिक दलहरूले नै हो भनेर उफ्रिए। राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर बुझाएको भनेको राजा आफैले चलाएको 18 महिनाको प्रत्यक्ष शासनदेखि बाहेक सबै समय कांग्रेस कम्युनिस्टहरूले यो देश चलाएका छन्। र त्यसमाथि पनि कांग्रेस भन्ने पार्टी यो 32-33 वर्षमा 25 वर्षभन्दा बेसी समयदेखि सत्तामा छ। आज देशको अवस्था के छ तपाईहरु सबलाई थाहा छ। यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना हुन सकेन मात्र होइन, हिजो राजाको पालामा विदेशीहरूको सहयोग मागेर स्थापना गरिएका 2 दर्जन भन्दा बेसी उद्योग धन्दाहरू बन्द भए, कौडीको दाममा बेचियो, कमिसनको लागि बेचियो, निजीकरणको नाममा बेचियो। त्यसैले म तपाईहरु सबलाई आग्रह गर्न चाहन्छु, अब हामी नेपाली जनतालाई पर्खने र हेर्ने सुविधा छैन। अहिले गरिबीको कुरा, भ्रष्टाचारको कुरा, महँगीको कुरा, बेरोजगारीको कुरा मात्र होइन, वैदेशिक हस्तक्षेप कुन तहले बढेर गएको छ तपाईहरुले देख्नु भएको छ। आज शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल जस्तो बनेको छ देश। आज एउटा देशको टोली आएर जान्छ, भोलि तुरुन्तै अर्को देश आउँछ। एउटा देशले अर्को दलको नेतालाई भेटेर जान्छ, अर्को दलको नेतालाई अर्को देशले हलिगोठाला जस्तो बोलाउँछ, खुर्र कुदेर जान्छ। नेपालको संविधान कस्तो हुनुपर्छ, नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ, विदेशीहरूले अराउँछन्, त्यो अनुसार हाम्रो नेताहरूले गर्छन्। देश कहाँ पुग्यो ल भन्नुहोस्। अब आउने चुनावमा कुन पार्टीहरूले गठबन्धन बनाएर चुनाव लड्नुपर्छ, कुन पार्टीले चुनाव जित्नुपर्छ, कुन पार्टीले यो देशको प्रधानमन्त्री बन्नुपर्छ अथवा को मान्छेले प्रधानमन्त्री बन्नुपर्छ भन्ने समेत विदेशीहरूले मिलाइदिने अवस्था आइसक्यो। भनेको नेपालको निर्णायकत्व नेपालीको हातबाट फुत्केर विदेशीको हातमा गइराखेको छ। त्यसैले म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउनको लागि पनि एक पटक राप्रपालाई तपाईले जिताउनु पर्नेछ। त्यसैले म भन्छु एक पटक र त्यो यसै पटक राप्रपालाई भोट दिन म हार्दिक अपिल गर्न चाहन्छु। असम्भव केही पनि छैन। तपाईहरुले चाहनुभयो, तपाईहरुले अठोट गर्नुभयो भने यो सम्भव छ। यहीचोटि राप्रपालाई अग्रणी पार्टी बनाउन सकिन्छ। त्यसकारण तपाईहरुले मनमा कुनै पनि प्रकारको हीनता बोध नराखिकन राप्रपालाई साथ र सहयोग गर्न म अपिल गर्न चाहन्छु। हामी देश बचाउने अनि देश बनाउने भनेर तपाईहरुको बीचमा आएका छौँ। सक्नेहरू खुलेर आउनुहोस्, जसरी आज आउनु भएको छ। आँट नहुनेहरू कांग्रेसै भइराख्नुहोस्, केही छैन, कम्युनिस्टै भइराख्नुहोस्, केही छैन। घरको धुरीमा तिनै पार्टीको झण्डा राख्नुहोस्। ती पार्टीका नेताहरू आउँदाखेरि हामी छँदैछौँ, हो हामी तपाईकै हौँ भनिदिनुहोस्। चुनावमा त कति गाउँहरूमा रागा डाल्छन्, खसी ढाल्छन्, केही आपत्ति नजनाउनुस्, केही फरक पर्दैन। दुई चार पैसा दिन्छन् भने त्यो पनि लिइदिनुस्, तर भोट हाल्ने बेलामा हलोमा हालिदिनुहोस्। मैले जहाँ पनि भन्दै आएको छु, कति काङ्ग्रेसको साथीहरूलाई, कति एमाले माओवादीको साथीहरूलाई लाग्छ होला नि त, राजेन्द्र लिङ्देनले संसदमा उभिएर ईश्वरको नाममा शपथ लिनुको अलावा म यो अतिरिक्त शपथ पनि लिन्छु भनेर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहन्छु भनेर भन्दाखेरि संसदमा आफैले आफ्नो आयु बढाएर चुनावपछि पनि तलब भत्ता खाने निर्णय गर्दाखेरि त्यो निर्णयको विरोध गरेर एक्लै राजेन्द्र लिङ्देन निस्केर हिँड्दाखेरि हाम्रो पार्टीको नेताले पनि त यस्तै भनिदिए हुन्थ्यो, हाम्रो पार्टीको नेताले पनि त यस्तै गरिदियो भन्ने कुरा लाग्दो होला नि त काङ्ग्रेस एमाले माओवादीको साथीहरूमा पनि। त्यति मात्र होइन, अस्ति जे भो भो, अब उपरान्त म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छु सम्म भनिदिए हुन्थ्यो नि भन्ने लाग्छ होला नि। हाम्रो नेताहरू सुध्रिए हुन्थ्यो भन्ने लाग्छ होला नि त इमान्दार काङ्ग्रेस कम्युनिस्टहरूलाई। तर कोही काङ्ग्रेस एमाले माओवादीका साथीहरू भन्न सक्नुहुन्छ, तपाईँको नेता तपाईँले भनेर हामीले भनेर सुध्रनेवाला छ? सुध्रनेवाला छैन, भनेर मान्नेवाला छैनन्। उनीहरूलाई त हामी भगवान प्रभु परमेश्वर, हामी यो देशको मुक्तिदाता हौं, हामीले जे गर्यौं त्यो सत्य हो, हामीले जे बुझ्यौं त्यही सत्य हो। हाम्रो विकल्पमा अर्को कुनै शक्ति छैन, जनताले हाम्रो विकल्पमा अर्को कुनै चिज देखेको छैन भन्ने ठानेको छ। त तपाईँको कुराले किन मान्छ उनीहरू? मान्नेवाला छैन। मानेनन् भनेर तपाईँले लौरो लाउने कुरा पनि भएन, श्रीलङ्काको जनताले जस्तो गएर लात्ती मुड्की गर्ने कुरा पनि भएन। गर्ने के हो? आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने, गन्ती गर्दा मात्रै थाहा पाओस्। काठमाडौँको जनताले त्यही गरे अस्ति, धरानका जनताले त्यही गरे। धरानको हर्क साम्पाङ र काठमाडौँको बालेन शाहले कुनै उत्पात काम गरेको देखाएको थियो, त्यस्तो कुनै चाहिँ विज्ञता देखाएको थियो, त्यस कारणले त्यहाँको जनताले भोट दिएको हो त? यी दुईजनाले चाहिँ अब काया पलटै गर्छ हाम्रो नगरमा भनेर भोट दिएको हो त? मैले बारम्बार हरेक दिन भनेको छु, उहाँहरू दुईजनाले धेरै राम्रो काम गर्न सक्नुहोस्, मेरो शुभकामना छ, गर्लान् पनि, तर जनताले गर्छ भनेर दिएको हो र? यी फटा दलहरूलाई, यी नेताहरूलाई दिनुभन्दा अब नयाँलाई दिने, यिनीहरूलाई हराएर चखाउने भनेर चखाइदिएको न हो। तर जनता त्यो मुडमा गएको छ भन्ने कुरा ती दलहरूलाई थाहा थियो त? अघिल्लो दिनसम्म कस्तो ठुल्ठुलो कुरा गर्दै थिए, भोट गन्ती सुरु हुँदा पनि कस्तो ठुलो कुरा गर्दै थिए दलहरूले, तर जब बाकस खोलियो र गन्ती सुरु भयो त्यसपछि मात्रै दलहरूले थाहा पाए। त्यसैले यसपालि देशभरि जनताले त्यही कुरा देखाउनुपर्छ। यो चोटि राप्रपाको चुनाव चिन्ह हलो एउटा पार्टीको मात्रै चुनाव चिन्ह होइन, देशमा परिवर्तन र विकास चाहने र आफ्नै जीवनकालमा यो देशमा परिवर्तन र विकास भएको देख्न चाहनेहरूको साझा चिन्ह हो यो। तपाई काङ्ग्रेस, एमाले, माओवादी जहाँ जहाँ भए पनि तपाईले यो हलो चिन्हलाई भोट हाल्नुभयो भने तपाई आफ्नो पार्टीलाई माया गर्नुहुन्छ, आफ्नो नेताहरू सुध्रेको देख्न चाहनुहुन्छ भविष्यमा भने पनि त्यो तपाईको पार्टी र तपाईको नेता सुधार्नको लागि पनि काम लाग्छ। जब तपाईको नेता हार्नेछन्, तपाईको नेताको बाकस खाली हुनेछ, तपाईको नेताको अगाडि दुईटा मात्रै विकल्प रहन्छ कि अब हाम्रो बोली नबिक्ने भो अथवा जनता बाठो भए, जनताले थाहा पाए अब हामी जनतालाई मूर्ख बनाउन सक्दैनौँ भनेर कि राजनीति छोडेर हिँड्छन्, कि अब जनता बाठो भो नसुध्रिकन उपाय छैन भनेर कि सुध्रेर हिँड्छन्। उनीहरूले राजनीति छोडेर हिँडे भने पनि, सुध्रियो भने पनि त्यो देशको लागि फाइदा हुन्छ। त्यसकारण तपाई योचोटि जुन मत प्रयोग गर्दै हुनुहुन्छ, तपाई देश बनेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाई देश बनेको हेर्न चाहनुहुन्छ, देशमा यथास्थितिको अन्त्य र परिवर्तन चाहनुहुन्छ, भने त्यो मत परिवर्तनको पक्षमा प्रयोग गर्नुपर्छ। त्यसको लागि तपाईले हलो चिन्हलाई भोट दिनुपर्ने हुन्छ। त्यसकारण मेरो आग्रह छ, हलो चिन्ह फेरि पनि भन्छु, एउटा कुनै पार्टीको चिन्ह मात्र होइन। देशमा सुशासन चाहने, विकास चाहने, परिवर्तन चाहने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित गर्ने, कुनै पनि नागरिकले बिमारी भएपछि उपचार गर्न कहाँ जानुपर्ने भनेर चिन्ता लिनु नपर्ने, उपचारको लागि घर जग्गा बेच्नु नपर्ने, चन्दा उठाएर हिँड्नु नपर्ने, छोराछोरी बढेपछि पढाउने उमेर भएपछि कहाँ पढाउनु पर्छ, कहाँ पढाउने भनेर चिन्ता लिनु नपर्ने स्थितिको निर्माण गर्नको लागि हामीले जीवनकालमा यो देशलाई बनेको हेरेर मर्नको लागि पनि हामीले परिवर्तनको पक्षमा मतदान गर्नुपर्छ। र परिवर्तनको पक्षमा मतदान गर्नु भनेको फेरि पनि भन्छु, त्यो हलोमै मतदान गर्नुपर्छ। परिवर्तनको पक्षमा मतदान गर्नेले हलोमा मतदान गर्नुपर्छ। हलो चिन्हलाई साझा चिन्ह बनाएर जाउँ। म कुनै राजनैतिक दलको आलोचना गर्न चाहन्न, तर हामी देशमा एउटा स्थिति बसाउन चाहन्छौँ। हामी आफैले भनेका छौँ, म आफैले भनेको छु, यो पार्टीको अध्यक्षले भनेको छु, धक्कुका साथ, गौरवका साथ, हिम्मतका साथ भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहनेछु। यो जुनिमा त के अर्को जुनिमा पनि भ्रष्टाचार गर्यो भन्ने कुरा तपाईको कानले सुन्नुपर्ने छैन। भ्रष्टाचारको विरुद्ध एउटा अभेद्य चट्टान भएर उभिन्छु। यो सजिलो काम होइन भन्ने कुरा मलाई थाहा छ। हँसी मजाकको रूपमा उडाउँछन् कति मान्छेहरूले यो कुरालाई, मलाई थाहा छ। मानिसहरूले आज भ्रष्टाचारलाई सामान्य रूपमा मान्न थालेका छन्। यो सामान्य कुरा होइन, यो देशको लागि खतरनाक कुरा हो। कसैले भ्रष्टाचार गर्यो अरे, कसैले खायो अरे, घुस खायो अरे, खुवायो अरे भन्दाखेरि कसैलाई आपत्ति छैन मात्र होइन, कसैले घुस खुवाएर काम लिएर आयो भने मान्छेहरूले के भन्छ, यो त बाठो रहेछ भनेर भन्छ। घुस खुवाएर काम लिन जान्ने मान्छेलाई बाठो भन्न थालिएको छ। यो सामान्य कुरा होइन, यसलाई भत्काउन जरुरी छ, यसलाई लाइनमा लिकमा ल्याउन जरुरी छ। त्यसको लागि हामी संकल्प गरेर आएका छौँ। एकचोटि हेर्नुहोस्, पटक पटक फेल भएका, पटक पटक असफल भएका, भ्रष्ट प्रमाणित भएकाहरूलाई तपाईले बोकेर हिँड्नुभयो भने तपाई मात्रै बर्बाद हुँदैन, देश र तपाईको भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा तपाई सहभागी भएको ठहर्नुहुन्छ। तपाई सम्झाउनुहोस् त, यो देश बर्बाद हुनमा, यो देश यो अवस्थामा आउनमा तपाईको योगदान छ कि छैन? तपाईले दललाई र तिनका नेतालाई मात्रै गाली गरेर पुग्दैन। उनीहरू जति दोषी छन् त्यतिकै तिनलाई भोट दिने तपाईको हात पनि दोषी छ। त्यसकारण आउने चुनावमा सच्याउनु पर्छ। विगतको गल्तीको प्रायश्चित स्वरूप पनि यिनीहरूको विकल्पमा आएको पार्टीलाई भोट हाल्नुपर्छ। हाम्रा पनि उम्मेद्वारहरू हुनेछन्। आउने मंसिर 4 गते अगाडि म फेरि आउन पाउँछु पाउँदिन, तपाईहरूसँग भेट्न पाउँछु पाउँदिन, म अहिले बुक गरेर जान चाहन्छु। एकचोटि यो म्याग्दीको भोट राप्रपालाई दिनुहोस्, हलोलाई दिनुहोस्। मैले भने अघि पनि, यो जुनिमा त के अर्को जुनिमा पनि तपाईहरूलाई धोका हुने काम यो राजेन्द्र लिङ्देनले गर्दैन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी मात्रैले नपुगेर त्यसबेला 7 पार्टी भन्ने थियो, गठबन्धन बनाएका थिए, एउटा मोर्चा बनाएका थिए। तिनीहरूले संयुक्त रूपमा भौतिक रूपमा आक्रमण गरे। सिङ्गो सहर नाङ्गो घुमाए। अब यो भन्दा यसलाई थप्नु पर्दैन, बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँ आए। अस्ति कोरोनाले पनि भेट्यो। अलिकति पनि तरिका नमिलेको भए, ढिलो भएको भए सायद मैले यो पुण्यभूमिलाई टेक्न पाउने नै थिइनँ।
त्यो बेनी देख्न पाउने थिइनँ, तपाईहरुसँग मेरो भेट हुँदैन थियो, त्यहाँबाट पनि फर्केर आएँ। म पटक पटक कालको मुखबाट जो फर्केर आएको छु, यो देशप्रति बेइमान गर्न र तपाईहरुलाई धोका दिन फर्केर आएको होइन भन्ने मलाई लाग्छ र मेरो विश्वास छ कि तपाईहरुको अनुहारमा हाँसो र खुसी ल्याएर मात्रै मर्न आएको मान्छे हुँ। अजम्बरी कोही पनि छैन। एक दिन यो राजेन्द्र लिङ्देन पनि विसर्जित हुनै पर्छ, मर्नै पर्छ, मलाई थाहा छ। सबैको जाने ठाउँ उही हो। तर म केही वर्ष बाँच्नको लागि मात्रै फर्केर आएको होइन भन्ने मलाई विश्वास छ। त्यस कारणले एकचोटि तपाईहरुको मद्दत माग्न चाहन्छु। म इमान्दार छु, मेरो नियत सफा छ, मैले बारम्बार भनेको छु। मेरो इमान्दारिता, मेरो नियतमा तपाईहरुको कुनै मद्दत चाहिँदैन। कुनै पनि व्यक्ति इमान्दार हुने र उसको नियत सफा हुने कुरा उसैमा निर्भर रहने हो, अरूले बनाइदिएर हुने कुरा होइन। त्यो म आफै बनाउँछु र म दृढ विश्वस्त छु, दृढ निश्चयी छु कि मेरो इमान्दारिता र मेरो नियतमा कसैले प्रश्न उठाउन सक्दैन र त्यस्तो प्रश्न उठाउने गरी म कुनै कामै गर्दिनँ। तर म इमान्दार भएर मेरो नियत सफा भएर मात्रै पुग्दैन, सफल हुनु पर्यो। सफल हुन म एक्लै सक्दिनँ। सफल हुन आज देशको मद्दत मागेर हिँडेको छु, हात फैलाएर हिँडेको छु र आज त्यो मद्दत माग्न तपाईहरुसँग आएको छु। एकचोटि मद्दत गर्नुहोस्, एकचोटि मद्दत गर्नुहोस्, एकचोटि र यसैचोटि मद्दत गर्नुहोस्। 5 वर्षपछि त नआउन पनि सक्छ हाम्रो जीवनमा। आज हेर्नुहोस् त देशको अवस्था कस्तो भइराखेको छ। के तपाईलाई कहानी लाग्दैन? तपाईहरू कति भाग्यलाई सराप्नुहुन्छ होला है। बाआमाहरू जो बिमारी पर्दाखेरि विदेशमा भएको छोरालाई सम्झिनुहुन्छ अनि यहाँ भन्नुहुन्छ होला टाउकोमा हात राखेर, पूर्व जन्ममा के पाप गरिएछ र श्राप पाइएछ र यो दुःख पाइयो कि मर्ने बेलामा छोराको मुख पनि हेर्न नपाइने भो भनेर भन्नुहुन्छ होला। कति दिदीबहिनीहरू यहीँ पनि हुनुहुन्छ होला, तपाईको छरछिमेकमा होला, तपाईको परिवारमा होला, बिहे गरेको भोलिपल्ट पति पत्नीका बीचमा राम्रो चिनाजानी र कुराकानी समेत भएको छैन। अस्ति पति भन्नेको पासपोर्टमा भिसा लागिसकेको हुन्छ, बिहे गरेको भोलिपल्टै हात हल्लाएर विदेश बिदा गर्नु परेको छ। अनि यहाँ घरमा बसेर त्यस्तो छोरी त्यस्तो बहिनीहरूले फेरि त टाउकोमा ठोकेर भाग्यलाई सराप दिनुहुन्छ होला कि अरे कस्तो कर्म लिएर आएछु, बिहे गरेको भोलिपल्टदेखि लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भनेर भन्नुहुन्छ होला। मैले मेरो समाजमा त्यस्तो थुप्रै मानिसहरू भेट्छु। कति अग्रजहरू, बुढापाकाहरू, ज्येष्ठ नागरिकहरू गाउँमा हिँड्दै जाँदा भन्नुहुन्छ, हौ राजेन्द्र, हामी त कस्तो देशमा जन्मेछौँ, बाली लाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाइँदैन भनेर देशलाई दोष दिनेहरू भेटेको छु। तपाईहरू पनि कसैले देशलाई दोष दिनुहुन्छ होला, कसैले भाग्यलाई दोष दिनुहुन्छ होला, तर म भन्दै आएको छु, तपाईले आज जुन दुःख पाइराख्नु भएको छ, जुन अभाव र अप्ठ्यारो बिहोरिराख्नु भएको छ, त्यो पूर्व जन्ममा तपाईले कुनै पाप गरेर श्राप पाए बापत त्यो बिहोर्नु परेको होइन। तपाईले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर यो दुःख पाएको हो। त्यसकारण मंसिर 4 गते तपाईको हातमा शक्ति आउँदैछ। त्यो शक्ति खेर नपाल्नुहोस्। एक छाकमा, एक ट्वाकमा, गाउँमा एउटा राँगा काट्दैमा त्यो शक्ति खेर नपाल्नुहोस् भन्छु। फेरि जनता मालिक मालिक भनेर भन्छ नि, जनता मालिक कहिले हुन्छ? भोटको दिन, एक दिन, त्यो पनि कति बेला, जब हातमा एक हातमा स्वस्तिक छाप र अर्को हातमा मतपत्र परेर यसो उचालेको बेला हो शक्तिशाली हुने। त्यस्तो बेला तपाईले ठिक ढंगले काम गर्नुभयो भने माथि भएकोलाई धुलोमा, धुलोमा भएकोलाई माथि पुर्याइदिनुहुन्छ। त्यो चिज दुरुपयोग गर्नु भएन। मैले धेरै ठाउँ भनेको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा कतिचोटि सोचेर दिनुहुन्छ, छोरी दिनुभन्दा अगाडि 1000 चोटि सोच्नुहुन्छ। छोरी दिन लागेको कुटुम्बको बारेमा अनेक मान्छे लगाएर सोध्नुहुन्छ, बुझ्नुहुन्छ, कस्तो छ, कति पढेको छ, धन सम्पत्ति के छ, आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, सबै कुरा बुझेर मात्रै तपाईँले छोरी दिनुहुन्छ। त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। गलतै मान्छेको हातमा पर्यो भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। उही हाम्रो बहिनीले दुःख पाई कठै भन्ने र यसो दुःख व्यक्त गर्न सघाउने बाहेक उसको व्यवहारमा, उसको जीवनमा केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ। आज त्यही कुरा भइरहेको छ। त्यसकारण तपाईँको मतको ठिक ढंगले सदुपयोग गर्नु पर्यो। र म भन्छु फेरि पनि, जो पटक पटक असफल भए, 3 दशक मौका पाउँदाखेरि पनि केही गर्न सकेनन्, अब तिनीहरूलाई नै भोट दिने गल्ती गर्नु हुँदैन। पापको भागीदार भइन्छ, त्यो गल्ती गर्नु हुँदैन। हामीले त भनेर आएका छौं, अब नेपालको राजनीतिको स्थिरताको लागि कुनै पनि मान्छे पार्टीको अध्यक्ष घाट पुगिन्जेलसम्म आर्यघाटमा पुग्दा मात्रै पद छोड्ने गरी, अध्यक्ष छोड्ने गरी बस्न पाउने हुनु हुँदैन। एउटा मान्छेले दुईचोटि मात्रै बस्न पाउनुपर्छ पार्टीको अध्यक्ष बस्दाखेरि पनि। हामीले त हाम्रो पार्टीमा निर्णय गरिसक्यौं, राजेन्द्र लिङ्देन जीवनभर पार्टीको अध्यक्ष हुँदैन। यो चोटि छु, मैले धेरै राम्रो काम गरेँ, अर्को साथीहरूले पनि मलाई तै हुनु पर्यो भनेर भने बेसी बेसी अर्को एकचोटि मात्रै हुन पाउँछु। त्यो व्यवस्था हामीले लागू गरिसकेका छौँ। राप्रपाको तर्फबाट अब कसैले प्रधानमन्त्री हुन पायो भने पनि घुमाई फेरी जाल जेल प्रपञ्च गरेर नमरिन्जेल राल सिँगान चुइएको थाहा नपाइन्जेल भइराख्ने होइन। दुईचोटि बेसीमा दुईचोटि मात्रै हुन पाउने व्यवस्था मिलाएको छ। एउटा मान्छेले 5 वर्ष, त्यहाँदेखि अरू थप 5 वर्ष पाउँदाखेरि, 10 वर्ष पाउँदाखेरि पनि देशको लागि जनताको लागि केही गर्न सकेन भने 11 वर्षमा चाहिँ गर्छ? म कसैको आलोचना गर्न चाहन्न, तर बुझ्न सजिलो होस् भनेर भन्छु। कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने भन्दा हुन्छ, ल तपाईँको शेरबहादुर देउवा होइन, फेरि पनि अब प्रधानमन्त्री हुने, काङ्ग्रेसले धेरै सिट ल्यायो भने शेरबहादुर देउवालाई कति वर्ष र कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला त? ल अब भन्नुहोस् त, कोही भन्न सक्छ कोही काङ्ग्रेसले? देशलाई यसरी बन्धक बनाउन सकिन्छ, बनाउन मिल्छ र तपाईँको आत्माले मान्छ? ए काङ्ग्रेसी जनहरू, काङ्ग्रेसी साथीहरू, कम्युनिस्टका साथीहरूलाई पनि भनेको, अरूको पनि छन्, नाम धेरैको के भन्नु, यहाँ कोही हाम्रो साथीहरूले पैसा उठाएर खर्च गरेर बनाएको मञ्चमा अरूको धेरै नाम के लिनु होइन? ल तपाईँको अरू कुन नेताहरू छन्, ती नेताहरू कुन चाहिँ अब अरू 2-4 वर्ष थपिदियो भने देश बन्छ होला त? ल भन्नुहोस् त। बन्दैन भन्ने कुरा मात्रै होइन, थप बर्बाद गर्नेछन् यिनीहरूले। जुन आज प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर लुटतन्त्र मचाइराखेको छन्, त्यसलाई अझ वैधानिकता दिएको हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। थाहा पाइ पाइकन देश बर्बाद गर्ने काममा तपाईँले तपाईँको मत प्रयोग गर्ने, यो गल्ती कसैले पनि गर्नु हुँदैन। आज कति साथीहरूले राजेन्द्र लिङ्देनहरूका कुराहरू ठिक हुन्, तर यिनीहरूले राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने यो कुरा मन पर्दैन भन्नेहरू पनि छन्। हामीले प्रष्ट रूपमा भनेका छौँ राज संस्थाको बारेमा पनि। नेपाल जस्तो भूराजनैतिक परिस्थिति भएको देशको लागि हिजोको जस्तो प्रत्यक्ष शासन गर्ने होइन, अभिभावकीय संस्थाको रूपमा राज संस्थाको आवश्यकता छ। त्यो राजेन्द्र लिङ्देनलाई चाहिएको होइन, देशको लागि आवश्यक छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले हामीले कहीँ कसैलाई भ्रम छ कि भनेर हामीले हाम्रो कार्यक्रममै स्पष्ट रूपमा भनेका छौँ। अब पूर्ण समानुपातिक संसद हुनुपर्छ, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ, प्रधानमन्त्रीले विज्ञहरूलाई मन्त्री बनाएर देश 5 वर्ष चलाउने, अभिभावकीय संस्थाको रूपमा राजा रहने, यो व्यवस्था बनाएर कोही भ्रममा पर्नु पर्दैन। हामीले मौका पायौं भने यो व्यवस्था। अब 3 तहको सरकार होइन, यति धेरै जनप्रतिनिधि यति सानो देशलाई चाहिँदैन। मैले अघि भनेको यो 5 वर्षमा जति खरब हामीले ऋण लियौं त्यसको आधा भन्दा बेसी यो जनप्रतिनिधिहरूको भत्ता, सुविधा र गाडी र तिनका अन्तर्गतका कर्मचारीको लागि खर्च भएको छ। यो देशले धान्न सक्दैन। त्यसकारण यो प्रदेश खारेज गर्नुपर्छ। केन्द्र र बलियो स्थानीय तह भए अगाडि बढ्छ देश। यति भए पुग्छ भन्नेमा छौँ हामी। कोही पनि अल्मलिनु पर्दैन। यो जनजाति बहुल क्षेत्र पनि हो। हाम्रो जनजाति समुदायका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई राप्रपा मनपर्छ, राप्रपामा हिँडे भन्यो भने काङ्ग्रेस एमालेको साथीहरूले भन्छ अरे, त्यो पनि फेरि छेत्री बाहुनले चाहिँ भन्छ अरे के तँलाई थाहा छ फटा, तिमीहरू कहाँ हिन्दू हो त, त्यो त हिन्दू राष्ट्र ल्याउँछ नि त, फेरि मगरको छोरा भएर मरा हिंसा राप्रपामा हिन्दू राष्ट्र ल्याउनेमा म बाहुन हिँडेको छुइनँ भनेर चाहिँ भन्छ। यो कुनै धर्मको विरुद्ध, कुनै जातको पक्षमा र विरुद्धमा होइन। यो पनि नेपालको पहिचान र एकतासँग सम्बन्धित विषय हो, नेपालको गौरवसँग सम्बन्धित विषय हो। त्यसैले हामीले बोलचालको भाषामा हिन्दू राष्ट्र भनेर छोटकरीमा भने पनि हामीले प्रष्टसँग भनेका छौँ, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका छौँ। हामी सबै सनातनीहरू छौँ। धर्मको हिसाबले म धेरै ज्ञान राख्दिनँ, तर म धर्ममा विश्वास गर्ने मानिस हुँ, भगवानमा विश्वास गर्ने मानिस हुँ। भगवानका प्रति मेरो पूर्ण पूर्ण आस्था र विश्वास छ, धर्मका प्रति मेरो पूर्ण पूर्ण आस्था र विश्वास छ, त्यो भएको मान्छे हुँ। यी सब चिजहरू जो हामीले मानिराखेका छौँ, गरिआएका छौँ, जति हाम्रा कर्मकाण्डहरू छन् अकारण छैन भन्ने कुरा बुझेको मान्छे हुँ, तर त्यो क्षेत्र मेरो होइन। त्यसकारण त्यस विषयमा म धेरै भन्न चाहन्न। तर म यति बुझ्छु कि हिन्दू राष्ट्र भएको कारण कुनै पनि अन्य यहाँका स्थानीय धर्महरूले आफूलाई खतरा महसुस गर्नु पर्दैन। त्यसैले 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला देशलाई धर्मनिरपेक्ष बनाइयो, त्यस्तो बेला हिन्दू राष्ट्रको कुरा मात्रै गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस बेला पूर्वको लिम्बूको छोरा, जहाँ लिम्बुवानको आन्दोलन उठिराखेको थियो, छुट्टै लिम्बुवान राज्यको माग उठिराखेको थियो, त्यस्तो बेला यो लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको मान्छे हो। म कुनै स्वार्थले यो कुरा गरेर चुनाव जित्न सकिन्छ, यो कुरा गरेर वाहवाही पाइन्छ भनेर हिँडेको मान्छे नै होइन। जीवनमा बरु एउटा वडाको सदस्य नभएर मरौला, सांसद मन्त्रीको त कुरा छोडिदिनुहोस्, प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, एउटा वडाको सदस्य नभएर मरौला, तर यो हिन्दू राष्ट्र नेपालीहरूलाई जोड्ने, नेपालीहरूको पहिचान र गौरवसँग सम्बन्धित विषय हो। ठूला दलहरूले गल्ती गरे भन्दैमा, उनीहरूले आवश्यक छैन भन्दैमा हामी लय लयमा हिँड्नु हुँदैन। यो कुरा कसै न कसैले उठाउनुपर्छ, त्यो कुरा हामी उठाउने भनेर ज्यानको बाजी लगाएर यो विषय उठाएको चिज।